गृहमन्त्री रवि लामिछानेमाथि छानबिनको माग गर्दै विभिन्न ठाउँमा निकालियो राँके जुलुस, पुत्ला पनि जलाइयो। संसदीय छानबिन समितिको टिओआरमा हिजो पनि जुटेन सहमति। आज बिहान 8:30 बजे संसदीय समितिको टिओआर टुङ्गिन्छ भन्दै नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाको भनाई। रवि लामिछानेको बचाउ गर्दै काङ्ग्रेस विरुद्ध खनिए ओली, भगेरा मार्न तोप बोकेर जाने भन्दै प्रश्न। सरकारले प्रेस स्वतन्त्रता हनन गरेको छैन भन्दै केपी शर्मा ओलीको टिप्पणी। नेपाली काङ्ग्रेसले भन्यो, गृहमन्त्री भएर आफ्नो व्यक्तिगत अनुसन्धान रोकेकाले रविको नाम तोक्नै पर्छ। रवि लामिछानेको पक्षमा उभिए पूर्व प्रधान न्यायाधीश। काङ्ग्रेसका सांसद, सभापति, दाजु भाउजू लगायतमाथि छानबिन गर्न गृहमन्त्रीलाई विश्वप्रकाशको चुनौती। आजको संसद बैठकबाट नीति तथा कार्यक्रम पारित गरिने। एकीकृत समाजवादीले सदनको गतिरोध अन्त्यका लागि पहल गर्ने। राजनीतिमा देखिएको खराब प्रवृत्तिलाई निरुत्साहन गर्न सके निराशा आशामा बदल्न सकिन्छ भन्दै नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङको धारणा। राज्य शक्तिको दुरुपयोग गरेर हाम्रो पार्टी फुटाइयो भन्दै उपेन्द्र यादवको दुखेसो। सर्वोच्चबाट मुद्दा किनारा नलागेसम्म गण्डकी प्रदेशसभा बैठकमा काङ्ग्रेस सहभागी नहुने। कूटनीतिक सिप र दक्ष जनशक्ति अहिलेको आवश्यकता भएको परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठको तर्क। आफूमाथि लगाइएको आरोपबारे कैलाश सिरोहियाले सार्वजनिक गरे 10 बुँदे प्रष्टीकरण। काठमाडौँका मेयर बालेन शाह भन्छन्, दुश्मनलाई पनि माया गर्नुहोस्। मेडिकल व्यवसायी दुर्गा परसाईको भान्जा दावी गर्ने रविरत्न चुडाल बलात्कार आरोपमा पक्राउ। जापानबाट फर्केकी युवतीसँग काठमाडौँमा विवाह, एक सातामै पत्नीले दिइन् वैवाहिक बलात्कारको उजुरी। 570 जनाले गरे सगरमाथाको आरोहण, हिजो मात्रै 65 जना पुगे चुचुरोमा। सगरमाथा आरोहण गर्न गएका केन्याका नागरिक मृत फेला, गाइड शेर्पा बेपत्ता। गोर्खाकी फुन्जो लामाको नाममा छिटो सगरमाथा आरोहणको कीर्तिमान। बाघको आक्रमणबाट बर्दियामा एकजनाको ज्यान गयो। सुर्खेतमा प्रेसर कुकर बम फेला। र सन्दीप लामिछानेलाई अमेरिका पठाउन खेलकुद मन्त्री श्रेष्ठको पहल, सहजीकरण गर्न अनुरोध गर्दै पठाए परराष्ट्रलाई पत्र। दर्शकबिन नमस्कार। आज मिति 2081 साल जेठ महिनाको 11 गते शुक्रबार, इस्वी सम्वत 2024 मे 24 तारिक। आज जेठ कृष्ण प्रतिपदा रहेको छ। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। विशेष त देश विदेशमा घटेका घटना, विभिन्न नेताहरूका भनाइ लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदा चाहिँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आउनुहोस् आजको समाचार सुरु गरौँ। नेपाल तरुण दलले गृहमन्त्री रवि लामिछानेमाथि छानबिनको माग गर्दै राक्य जुलुस निकालेको प्रसङ्गबाट। नेपाल तरुण दलले गृहमन्त्री रवि लामिछानेमाथि छानबिनको माग गर्दै राँके जुलुस निकालेको छ। बिहिबार बेलुका काठमाडौँ स्थित कोटेश्वरमा निकालिएको राँके जुलुसमा तरुण दलका अध्यक्ष विद्वान गुरुङ, केन्द्रीय सदस्यहरू सुशील बुढाथोकी, अशोक झा सहितका नेताहरू सहभागी थिए। राँके जुलुसका क्रममा गृहमन्त्री लामिछानेको राजीनामा मागेका उनीहरूले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहीलाई रिहा गर्न माग गरेका थिए। उनीहरूले जीबी राईलाई पक्राउ गर, प्रेस स्वतन्त्रता जिन्दाबाद जस्ता नारा लगाएका थिए। त्यस्तै बाँकेको नेपालगञ्जमा नागरिक समाजले गृहमन्त्री रवि लामिछानेको पुतला दहन गरेको छ। नेकपा एमाले संसदीय दलका प्रमुख सचेतक महेश बर्तौलाले संसदीय समितिको कार्यादेश टिओआरमा अहिले बिहान 8:30 बजेसम्म सहमति जुट्ने बताएका छन्। सहकारी ठगी प्रकरण छानबिन गर्नका लागि बन्न लागेको संसदीय समितिको टिओआर टुङ्ग्याउन बसेको कार्यदलको बैठकपछि सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै उनले आज नेपाली काङ्ग्रेस सहमतिको नजिक पुगेको र भोलि बस्ने बैठकले टुङ्गो लगाउने बताएका हुन्। विशेष त बुद्ध जयन्तीको दिनमा काङ्ग्रेसले लामो समयदेखि प्रतिनिधि सभामा अशान्ति मचाइरहेको, त्यसलाई शान्तिमा रूपान्तरण गर्नुपर्ने हाम्रो दायित्व हो। हामीले करिब करिब आजको बैठकबाट अस्ति अलिकता साँघुरो ठाउँमा पुगेको थियो। आज हामीले ठ्याक्कै टुङ्गो भोलि बिहान लगाउने गरी केही विषयमा नजिक पुगेका छौँ। उनले भने नेपाली काङ्ग्रेसको तर्फबाट रवि लामिछानेजी माथि नै छानबिन गर्नुपर्ने विषयमा थोरै लचकता रह्यो। साथै आज छलफल भएका विषयहरू भोलि काङ्ग्रेसका नेताहरूले पनि आफ्नो दलमा छलफल गर्ने र एमाले माओवादीले पनि आफ्नो आफ्नो दलसँग छलफल गरेर निष्कर्षमा पुग्ने उनले बताए। काङ्ग्रेसले सुरुदेखि नै सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेको नाम राख्नुपर्ने अडान राख्दै आए पनि आज लचक भएको बर्तौलाको भनाइ छ। छानबिन भन्दा पहिले नै फलानु दोषी हो होइन भनेर किटेर जानु राम्रो नहुने आफूहरूको अडान पनि कायमै रहेको बर्तौलाले बताए। अहिले बिहान 8 बजेसम्म टुङ्गो लाउने उनको भनाइ छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक क्षणिक स्वार्थ र लाभका लागि गर्न नहुने बताएका छन्। बिहिबार सुनसरीमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले राजनीति देश, जनता र सत्य स्थापनाका लागि हुनुपर्ने बताए। उनले नेपाली काङ्ग्रेस एउटा पात्रका विरुद्ध खनिएको बताउँदै आपत्ति पनि जनाए। ओलीले काङ्ग्रेस जस्तो पार्टी रवि लामिछानेको विरुद्धमा खनिनु भनेको भगेरा बार्न तोप बोकेर जानु सरह भएको टिप्पणी गरे। काङ्ग्रेसले अघिल्लो दिन प्रधानमन्त्रीमा प्रस्ताव गर्ने र प्रस्ताव नमानेपछि सहकारी ठगको आरोप लगाउने काम गरेको ओलीको आरोप छ। रातिसम्म प्रधानमन्त्रीका लागि ठिक महत्ता लाग्न सक्दिन भनेपछि त्यसो भए त सहकारीको ठग अलि मिलेन। एउटा व्यक्तिको नाम लिएर संसदमा सहकारीको ठग कहाँबाट प्रमाणित भयो? भ्रष्टाचारी ठहर भएको मान्छे संसदमा उभिएर सहकारीको ठग भनिरहेको छ। संसदमा मुर्दाबादको नारा लगाइँदैन, त्यसलाई राम्रो मानिँदैन, अप्रमाणित कुरा संसदमा बोलिँदैन, ओलीले भने। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई नागरिकताको विषयमा छानबिन गर्न पक्राउ गरिएको बताएका छन्। बिहिबार सुनसरीमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले नागरिकताको विषयलाई प्रेस स्वतन्त्रतामाथिको हमलाका रूपमा बुझ्न नहुने पनि बताएका छन्। कैलाश सिरोहिया कान्तिपुर भन्ने पत्रिकाका सञ्चालक, उहाँलाई नागरिकताको विषयमा उहाँको नागरिकता झुटो भयो, किर्ते नागरिकता भयो, नागरिकता दिने मान्छेको नाम छैन, दिनेको सही छैन आदि भन्ने कुरा अखबारमा आए। तर त्यसको छानबिन सरकारले गर्यो, अदालतलाई भन्यो यस्तो यस्तो छानबिन गरे, उहाँलाई गिरफ्तार गरेरै छानबिन गर्नुपर्छ, किनभने प्रमाण लुकाउने नष्ट गर्ने सम्भावना देखियो, ओलीले भने। उनले भने जोसुकैलाई थुन्न पाऊ भन्दा अदालतले थुन्न दिँदैन नि, छानबिन गर भन्छ, अदालतले आदेश गरेपछि प्रहरीले समात्यो। यो प्रेस स्वतन्त्रतामाथिको हमला रे, प्रेस कहाँबाट जोडियो? नागरिकताको पो कुरा होला त, प्रेस कहाँबाट आयो? यो खालका हल्लाका पछि लाग्दैन, डेमोक्रेसी खतरा भयो, वक्तव्यको होडबाजी भयो। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सहकारी ठगी छानबिनका लागि बन्ने संसदीय समितिको टिओआरमा रवि लामिछानेको नाम अनिवार्य रूपमा राख्नुपर्ने अडान लिएको छ। प्रतिपक्षी काङ्ग्रेसले गृहमन्त्री भएपछि आफ्नो व्यक्तिगत अनुसन्धान रोकेकाले रवि लामिछानेको नाम तोक्न अनिवार्य भएको बताएको हो। संसदीय छानबिन समितिको टिओआर निर्माण कार्यदलमा सदस्य रहेका काङ्ग्रेसका सहमहामन्त्री जीवन परियारले काङ्ग्रेस आफ्नो अडानबाट पछि हट्ने अवस्था नरहेको बताए। विगतका संसदीय छानबिन समितिमा व्यक्तिको नाम नतोकिनुमा त्यसबेला सम्बन्धित मन्त्रालयको जिम्मेवारीमा भएका कामको छानबिन गरिएको थियो। तर अहिले गृह मन्त्रालय वा त्यसको जिम्मेवारीमा रहँदा गृहमन्त्रीले सहकारीको बचत अवचलन गरेर छानबिन हुन लागेको होइन। परियारले भने हामी समेत संलग्न भएको सरकारमा गृहमन्त्री नारायण काजी श्रेष्ठ हुनुहुन्थ्यो। माताहतका निकायबाट रवि लामिछानेमाथि अनुसन्धान जारी रहँदा उहाँ गृहमन्त्री बन्नु भएर यो अनुसन्धानको प्रक्रिया नै रोकियो। त्यसकारण उहाँको नाम तोकेर नै छानबिन आवश्यक परेको हो। गृहमन्त्री रवि लामिछानेको निर्देशनमा कान्तिपुर पब्लिकेसनका मालिक कैलाश प्रसाद सिरोहियालाई पक्राउ गरिएको विषयमा नागरिक समाजदेखि प्रमुख दलका नेताहरूले विरोध गरिरहेका बेला एक पूर्व प्रधान न्यायाधीश पनि लामिछानेको पक्षमा उभिएका छन्। पूर्व प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुली लामिछानेको पक्षमा उभिएका हुन्। उनले अन्तर्वार्ता दिँदै यसमा सिरोहिया नै दोषी रहेको बताएका छन्। यो आपराधिक मुद्दा भएकाले मिडियाको आवरण दिन नमिल्ने उनको तर्क छ। अपराध गरेको हो कि होइन भन्ने निर्णय अदालतले गर्ने भएकाले अदालतलाई प्रभाव पार्न नहुने उनले बताएका छन्। यसअघि कान्तिपुरले पराजुलीको नागरिकतामा जन्ममिति कैफियत रहेको समाचार लेखेको थियो। पछि उनले जन्ममिति घटाएको खुलेपछि उनले पहिले नै अवकाश पाएका थिए। त्यति बेला आफू विरुद्ध माइती घरमा नारा जुलुस लाउनेहरू नै अहिले सिरोहियाको पक्षमा लागेको उनले बताएका छन्। सिरोहिया पनि हाल नागरिकतामा कैफियत रहेको कसुरमा पक्राउ परेका हुन्। उनी धनुषा प्रहरीको हिरासतमा छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सहकारी प्रकरणमा गृहमन्त्रीले घुमाउरो स्वीकारोक्ति दिएको बताएका छन्। बिहिबार काठमाडौँमा नेविसंघ झापा काठमाडौँ सम्पर्क मञ्चको कार्यक्रममा शर्माले संसदमा अरूमाथि आरोप लगाएर गृहमन्त्रीले आफूमाथि लागेको आरोपको पनि घुमाउरो तरिकाले स्वीकारोक्ति दिएको बताएका हुन्। काङ्ग्रेसको सांसद, सभापति, दाजु भाउजू लगायतमाथि नै नाम लेखेर छानबिन गर्न उनले चुनौती दिए। शर्माले जोमाथि छानबिन भएर दोषी देखिन्छ उनी जेल जाने भएकाले अरूलाई मुस्न नहुने धारणा राखे। रवि लामिछानेलाई काङ्ग्रेसले दोषी नभनेको स्पष्ट पार्दै उनले छानबिन समितिले निकाल्ने निष्कर्षलाई पनि स्वीकार गर्न सक्नुपर्ने बताए। उनले संसदीय छानबिन समिति गठनमा सत्तापक्षले सबैलाई एकमुष्ट छानबिन गर्नुपर्छ भन्दा सहमति हुन नसकेको जानकारी दिए। उनले विदेशीलाई सूचना बेच्ने गृहमन्त्रीको अभिव्यक्तिलाई संसदको रेकर्डबाट हटाउनु पर्ने बताए। नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङले राजनैतिक प्रवृत्ति खराब भए पनि व्यवस्था खराब नभएको टिप्पणी गरेका छन्। प्रजातान्त्रिक विचार समाज मकवानपुरले हिजो हेटौँडामा आयोजना गरेको प्रजातान्त्रिक दर्पण 2081 विमोचन तथा सम्मान कार्यक्रममा उनले नेपाली राजनीतिमा देखिएको खराब प्रवृत्तिलाई निरुत्साहन गर्न सके निराशालाई आशामा बदल्न सकिने बताए। उपसभापति गुरुङले भ्रष्टाचारसँग जोडिएका कुनै पनि दलका नेताहरूलाई कानुनी दायरामा ल्याएर कारबाही गर्न काङ्ग्रेस सधैँ तयार रहेको बताए। काङ्ग्रेसले भ्रष्टाचारी विरुद्ध आवाज उठाउँदै आएको छ, त्यसका सुरुवात हामी आफैबाट गर्न आवश्यक छ उनले भने। कार्यक्रममा काङ्ग्रेस मकवानपुर सभापति बुद्ध लामाले प्रजातन्त्रलाई थप सुदृढ बनाउन प्रजातान्त्रिक विचार समाज जस्ता संस्थाहरूको महत्त्वपूर्ण भूमिका हुने बताए। समाजका केन्द्रीय अध्यक्ष कुलचन्द्र वाग्लेले लोकतन्त्र, संघीय शासन व्यवस्था र जनताका समृद्धिका पक्षमा आवाज उठाई प्रजातान्त्रिक विचारलाई संस्थागत गर्दै लैजानु पर्नेमा जोड दिए।
जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले सरकारमा रहनेले राज्य शक्तिको दुरुपयोग गरेर आफ्नो पार्टी फुटाइदिएको गुनासो गरेका छन्। बिहिबार विराटनगर विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा कुराकानी गर्दै पूर्व उपप्रधानमन्त्री यादवले सरकारमा बस्नेहरूले राज्य शक्तिको दुरुपयोग गरेको बताएका हुन्। प्रधानमन्त्री आफै भन्दै हुनुहुन्छ सरकार टिकाउनका लागि जसपालाई फुटाए जे पनि गर्छु उनले भने। प्रधानमन्त्रीले जे गरेर पनि सत्ता टिकाउने र राज्यको शक्ति र स्रोतलाई दुरुपयोग गरेर पार्टी फुटाउने कार्य भनेको लोकतन्त्रलाई सिद्धाउने अभ्यास हो उनले भने। लोकतन्त्रलाई सिद्धाउने खेल राज्यबाट भइरहेको छ भन्दै उनले आरोप लगाए। अमेरिका भ्रमणमा रहँदा यादवको पार्टी विभाजन भएको थियो। वरिष्ठ नेता अशोक राई सहितले यादव नेतृत्वको पार्टी फुटाएर जसपा गठन गरेका छन्। सर्वोच्च अदालतबाट मुद्दाको अन्तिम किनारा नलागेसम्म गण्डकी प्रदेशसभाको बैठकमा नेपाली काङ्ग्रेस सहभागी नहुने भएको छ। गण्डकी प्रदेशसभाको बैठक 11 जेठको दिउँसो 3 बजेका लागि बोलाइएको छ। सो बैठक बहिष्कार गर्ने काङ्ग्रेसको निर्णय छ। मुख्यमन्त्री खगराज अधिकारीको विश्वासको मत विरुद्ध दायर गरेको रिट सर्वोच्च अदालतमा विचाराधीन रहेको भन्दै काङ्ग्रेसले त्यसको अन्तिम किनारा नलागेसम्म संसद बैठकमा सहभागी नहुने जनाएको हो। प्रमुख सचेतक नन्दप्रसाद न्यौपानेले विज्ञप्ति निकालेर यसबारे जानकारी गराएका छन्। उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले परिवर्तित विश्व प्रविधिको तीव्र विकासबाट उत्पन्न अवसर र चुनौतीको सामना गर्न सके कूटनीतिक सिप र दक्ष जनशक्ति अहिलेको आवश्यकता भएको बताएका छन्। बिहिबार नेपाल परराष्ट्र सेवा दिवस 2081 को अवसरमा आयोजित कार्यक्रममा बोल्दै उप प्रधानमन्त्री श्रेष्ठले यस्तो बताएका हुन्। उनले परिवर्तित विश्वमा भएको प्रविधि र तीव्र विकासबाट उत्पन्न अवसर र चुनौतीको सामना गर्न ज्ञानमा आधारित अध्ययन, अनुसन्धान र विश्लेषण क्षमता भएको जनशक्ति मुलुकका लागि आवश्यक रहेको बताए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नीति तथा कार्यक्रम अनुरूप आउँदो आर्थिक वर्षको बजेटमा कृषि क्षेत्रलाई उच्च प्राथमिकता दिने बताएका छन्। ललितपुरको कोन्जोसोम गाउँपालिकामा त्रिमूर्ति प्रतिमा उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले आउँदो बजेटबाट कृषि क्षेत्रले पर्याप्त लाभ लिन सक्ने बताएका हुन्। सरकारले अघिल्लो महिना मात्रै तेस्रो अन्तर्राष्ट्रिय लगानी सम्मेलन उत्साहजनक रूपमा सम्पन्न गरेको उल्लेख गर्दै उनले सम्मेलनमा ठोट्ने खोलाको पानी प्रयोग गरी काठमाडौँ उपत्यकावासीको पानीको समस्या समाधान गर्न र विदेशी लगानीकर्ताका लागि परियोजनाको प्रारूप प्रस्ताव गरिएको जानकारी दिए। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाले आफ्नो नागरिकता सम्बन्धमा लागेको आरोपबारे बिहिबार कानुन व्यवसायी मार्फत वक्तव्य सार्वजनिक गरेका छन्। वक्तव्यमा सिरोहियाले प्रहरीमा दर्ता भएको जाहेरीमा गरिएका दाबी, प्रहरीको सोधपुछ, सरकारी वकिलको कार्यालयले लिएको जानकारी र इजलासमा भएको बहसमा आफ्नो तर्फबाट राखिएको विषय उल्लेख गरेका छन्। सिरोहियाको नागरिकताबारे जिल्ला प्रहरी कार्यालय धनुषामा जाहेरी परेको थियो। त्यही जाहेरीका आधारमा धनुषा जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेपछि मंगलबार साँझ 6:30 बजे थापाथली स्थित कान्तिपुर कार्यालयबाट सिरोहियालाई पक्राउ गरिएको थियो। पक्राउ लगत्तै धनुषा लगिएका उनलाई अदालतले 3 दिन हिरासतमा राख्न अनुमति दिएको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईको भान्जा दावी गर्ने रविरत्न चुडाललाई प्रहरीले पक्राउ गरेको छ। 52 वर्षीय महिलालाई बलात्कार गरेको आरोपमा चुडाललाई प्रहरीले काठमाडौँको सुकेधाराबाट पक्राउ गरेको हो। उनी विरुद्ध प्रहरी वृत्त महाराजगञ्जमा बलात्कार कसुरमा जाहेरी दर्ता भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एकजना अधिकृतले बताए। युट्युबमा मेडिकल व्यवसायी दुर्गा प्रसाईको भान्जा दावी गर्दै आएका चुडाल जाहेरी दर्तापछि पनि लामो समयसम्म पक्राउ परेका थिएनन्। उनले सुकेधारामा पसल सञ्चालन गर्दै आएका थिए। उनलाई बुधबार पसलबाटै पक्राउ गरिएको हो। जाहेरी दिने महिलाको भनाइ अनुसार 2073 साल असार 18 गतेदेखि चुडाल उनको घरमा भाडा लिएर बस्दै आएका छन्। चुडाल यसअघि ड्रग्स र रक्तचन्दनको केसमा केही समय जेल पनि परेका थिए। विवाह गरेको एक सातामै पत्नीले वैवाहिक बलात्कार गरेको आरोप लगाएपछि काठमाडौँको नयाँ बानेश्वर बस्ने 35 वर्षीय पुरुष हिरासतमा पुगेका छन्। जापानमा करिब 7 वर्ष बसेर फर्केकी 32 वर्षीय युवतीसँग उनले 7 वैशाखमा विवाह गरेका हुन्। काठमाडौँ महानगरपालिका 10 बानेश्वर सहभागिता मार्ग स्थित डेरामा बस्ने उनी विरुद्ध पत्नीले प्रहरी वृत्त नयाँ बानेश्वरमा जाहेरी दिइन्। वैवाहिक बलात्कारको जाहेरी दर्ता भएपछि प्रहरी वृत्त नयाँ बानेश्वरले उनलाई पक्राउ गरेर अनुसन्धान गरेको थियो। आरोपीलाई जिल्ला अदालत काठमाडौँले 1 लाख धरोटीमा रिहा गर्न आदेश गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका एकजना अधिकृतले जानकारी दिए। आरोपी र पीडित सामाजिक सञ्जाल मार्फत सम्पर्कमा थिए। नेपाल फर्केपछि पीडित र आरोपी बीच 32 पुतली स्थित the grill nation रेस्टुरेन्टमा विवाह भयो। विवाह भएको दिन शारीरिक सम्पर्क नभएको र भोलिपल्ट एकपटक सहमतिमा शारीरिक सम्पर्क भएको आरोपीले बयान दिएका छन्। तर विवाह गरेको एक सातामा अर्थात् 13 वैशाखमा उनीहरूबीच मनमुटाव सुरु भयो। आफ्नो बुबासँग पत्नीले कार्यालयमा लेडिज स्टाफहरूसँग सम्बन्ध रहेछ भनेपछि मनमुटाव सुरु भएको आरोपीले प्रहरीलाई बयान दिएकी छन्। बयानमा भनेका छन्, 14 गते बिहान पीडितलाई उनको दिदीले घर कुर्न बोलाएपछि मैले नै छोडेर आएँ। त्यसपछि मेरो विरुद्ध वैवाहिक बलात्कारको जाहेरी दर्ता गरिछन्।
गीता मार्ग स्थित डेरामा इच्छा विपरीत नवदुलाहाले आफूलाई जबरजस्तीकरण गरेको पीडितले जाहेरीमा उल्लेख गरेकी छन्। जाहेरीमा भनिएको छ, वैशाख 8 गते रातिदेखि मलाई इच्छा विपरीत जबरजस्ती करनी गरेका हुन्। करनी गर्न नमान्दा चिमोट्ने, कुटपिट गर्ने र अन्तिम पटक 13 वैशाखमा करनी गर्न खोजेपछि मैले म सक्दिनँ भन्दा कुटपिट गरे। प्रतिवादी पुरुषको 3 वर्षअघि डिभोर्स भएको थियो। उनीहरू दुवैले दोस्रो विवाह गरेका हुन्। परिवार मार्फत चिनजान भएपछि सोसल मिडिया मार्फत कनेक्ट भएर कुराकानी गरेको र विवाह गरेको पुरुषले प्रहरीसँगको बयानमा बताएका छन्। नेपाली महिला आरोही फुन्जो झङ्गु लामाले 15 घण्टाभन्दा कम समयमै विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहण गरेर कीर्तिमान कायम गरेकी छन्। वसन्त ऋतुको जारी सगरमाथा आरोहणमा गोर्खाकै फुन्जोले हिजो बिहान 6:23 बजे सगरमाथाको चुचुरोमा पुगेर सगरमाथाको सबैभन्दा छिटो महिला आरोहीको कीर्तिमान बनाएकी हुन्। सगरमाथा आधार शिविर स्थित पर्यटन विभागको अस्थायी फिल्ड कार्यालयका प्रमुख खिमलाल गौतमका अनुसार बुधबार दिउँसो 3:52 आधार शिविरबाट आरोहण सुरु गरी हिजो बिहान 6:23 बजे आरोही फुन्जोले सगरमाथाको चुचुरोमा पाइला टेकेकी हुन्। उनले 14 घण्टा 31 मिनटमा सगरमाथा आरोहण गरी कीर्तिमान कायम गरेकी थिइन्। बर्दियामा पाटेबाघको आक्रमणबाट बैजनाथ गाउँपालिका 8 हसनापुरकी 35 वर्षीय मनिषा रोकाएको ज्यान गएको छ। बाँसगढी नगरपालिका 4 जनचेतना सामुदायिक वन बडुवार गाउँ नजिक बाघको आक्रमणबाट रोकाएको ज्यान गएको जिल्ला प्रहरी कार्यालय बर्दियाका प्रहरी नायब उपरीक्षक तुलसीराम अर्यालले जानकारी दिए। दिदेशकै बैजनाथबाट बाँसगढी नगरपालिका 4 बठुवा जाने क्रममा रोकायालाई बाघले आक्रमण गरेको थियो। डिभिजन वन कार्यालय बर्दियाका प्रमुख प्रवीण बिडारीले घटनाबारे अनुसन्धान भइरहेको जानकारी दिए। सुर्खेतको वीरेन्द्रनगरमा प्रेसर कुकर बम फेला परेको छ। वीरेन्द्रनगर नगरपालिका 16 मेहेलीमा खेतबारी खन्ने क्रममा बिहिबार जमिनमुनि राखिएको अवस्थामा पुरानो प्रेसर कुकर बम फेला परेको हो। स्थानीय चन्द्रबहादुर बोहराको खेतबारी खन्ने क्रममा बम देखेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। सूचना पाउन साथ अस्थायी प्रहरी पोस्ट मेहेली सुर्खेतका प्रहरी हवलदार लालबहादुर बोहराको कमान्डमा खटिएको टोलीले घटनास्थलमा पुगी तत्कालका लागि सिल गरेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी उपरीक्षक रूपेश खड्काले जानकारी दिए। राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान तथा स्टार स्पिनर सन्दीप लामिछानेलाई अमेरिका पठाउन युवा तथा खेलकुद मन्त्रालयले पहल गरेको छ। खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले लामिछानेलाई विश्वकप खेल्न पठाउन पहल गरिरहेका छन्, जसका लागि हिजो युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ र नेपाल क्रिकेट सङ्घ क्यानका सचिव पारस खड्काबीच छलफल भएको छ। सो पश्चात मन्त्रालयले परराष्ट्र मन्त्रालयलाई भिसा उपलब्ध गराउन आवश्यक सहजीकरण गर्न अनुरोध गर्दै पत्र पठाएको छ। यता खेलकुद मन्त्री श्रेष्ठले सन्दीपको भिसाको लागि मन्त्रालयबाट गर्नुपर्ने सबै पहल गरेको बताए। उनले अझै पनि सबै किसिमको सहयोगलाई जारी राख्ने पनि विश्वास दिलाए। मन्त्रालयका अनुसार अब परराष्ट्र मन्त्रालयले सन्दीपको भिसाको विषयमा काम कारबाही अगाडि बढाउनेछ। लामिछानेले आफूलाई T20 विश्वकप खेल्न जाने भिसा अमेरिकाले नदिएको बुधबार जानकारी गराएका थिए। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।